بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
يا أيها الذين آمنوا لا تتخذوا عدوي وعدوكم أولياء تلقون إليهم بالمودة وقد كفروا بما جاءكم من الحق يخرجون الرسول وإياكم أن تؤمنوا بالله ربكم إن كنتم خرجتم جهادا في سبيلي وابتغاء مرضاتي تسرون إليهم بالمودة وأنا أعلم بما أخفيتم وما أعلنتم ومن يفعله منكم فقد ضل سواء السبيل.
हे आस्थावानहरू हो, मेरो तथा आफ्नो शत्रुलाई मित्र नबनाऊ। तिमीहरू तिनीहरूतर्फ मित्रताको हात बढाउँछौ, जबकि तिनीहरूले तिमी समक्ष आएको सत्यलाई मान्न इन्कार गरिसकेका छन्। तिनीहरू रसुललाई र तिमीहरूलाई केवल यस दोषमा नगरबाट निकालिरहेका छन् कि तिमीहरूले आफ्ना पालनकर्ता अल्लाहमाथि इमान ल्याएका छौ। तिमीहरू गोप्य रूपमा तिनीहरूलाई मित्रताको सन्देश पठाउँछौ, जबकि जुन कार्य तिमीहरू गोप्य रूपमा गर्दछौ र जुन कार्य खुल्लम खुल्ला रूपमा गर्दछौ ती सबै म राम्ररी जान्दछु। तिमीहरूमध्ये जसले यस्तो गर्यो ऊ वास्तवमा नै सत्मार्गबाट विचलित भयो।
إن يثقفوكم يكونوا لكم أعداء ويبسطوا إليكم أيديهم وألسنتهم بالسوء وودوا لو تكفرون. لن تنفعكم أرحامكم ولا أولادكم يوم القيامة يفصل بينكم والله بما تعملون بصير.
यदि तिनीहरू तिमीहरूमाथि प्रभावी भएमा तिमीहरूको खुल्ला शत्रु बन्नेछन् र तिमीहरूलाई दुःख दिनको लागि आफ्ना हात तथा जिब्राले प्रहार गर्नेछन् र तिनीहरू चाहन्छन् कि तिमीहरू कुफ्र गर। महाप्रलयको दिन न तिमीहरूको नातेदार काम लाग्नेछन् न तिमीहरूका सन्तान नै। अल्लाहले तिमीहरू बीच फैसला गर्नेछन् र जे जति तिमीहरू गर्दछौ ती अल्लाह देखिरहेका छन्।
قد كانت لكم أسوة حسنة في إبراهيم والذين معه إذ قالوا لقومهم إنا براء منكم ومما تعبدون من دون الله كفرنا بكم وبدا بيننا وبينكم العداوة والبغضاء أبدا حتى تؤمنوا بالله وحده إلا قول إبراهيم لأبيه لأستغفرن لك وما أملك لك من الله من شيء ربنا عليك توكلنا وإليك أنبنا وإليك المصير.
हे मुस्लिमहरू हो, तिमीहरूको लागि इब्राहिम तथा उनका साथीहरूमा उत्तम नमुना रहेको छ। जब उनले आफ्ना जाति बन्धुहरूलाई स्पष्ट रूपमा भनिदिए, तिमीहरूसित र अल्लाह बाहेकका तिमीहरूका पूज्यहरूसित हाम्रो कुनै सरोकार छैन। हामी तिमीहरूको इन्कार गर्छौं, तिमीहरूले एक अल्लाहमाथि इमान नल्याउन्जेल सदाका लागि हामी र तिमीहरूको बीचमा शत्रुता र घृणा उत्पन्न भएको छ। तर इब्राहिमले आफ्नो बुबालाई भनेको कुरा बेग्लै हो कि म तपाईँको लागि क्षमायाचना अवश्य गर्नेछु र तपाईँको लागि अल्लाह सामु केही गर्नु मेरो बसमा छैन। हे हाम्रा पालनकर्ता, तिमीमाथि नै हामीले पूर्ण भरोसा गर्यौं, तिमीसँग नै हामीले सम्पर्क स्थापित गर्यौं, तिमीतर्फ नै हामी फर्कनु छ।
ربنا لا تجعلنا فتنة للذين كفروا واغفر لنا ربنا إنك أنت العزيز الحكيم. لقد كان لكم فيهم أسوة حسنة لمن كان يرجو الله واليوم الآخر ومن يتول فإن الله هو الغني الحميد. عسى الله أن يجعل بينكم وبين الذين عاديتم منهم مودة والله قدير والله غفور رحيم.
हे हाम्रा पालनकर्ता, हामीलाई काफिरहरूको लागि परीक्षाको साधन नबनाऊ र हे हाम्रा पालनकर्ता, हाम्रा गल्तीहरूलाई माफ गरिदेऊ। निसन्देह तिमी प्रभुत्वशाली एवं तत्त्वदर्शी छौ। तिमीहरूको लागि उनीहरूमा उत्तम नमुना रहेको छ ती व्यक्तिहरूको लागि जो अल्लाह तथा अन्तिम दिनको आशा राख्छन्, र जो विमुख हुन्छ उसले जानिराखोस् कि अल्लाह निष्प्रिय एवं स्वयंमा प्रशंसनीय छन्। सम्भव छ कि अल्लाहले तिमीहरू तथा तिम्रा शत्रुहरूका बीचमा प्रेमभाव उत्पन्न गरिदिउन्। अल्लाह सामर्थ्यवान छन् र अल्लाह अति क्षमाशील एवं परम दयालु छन्।
لا ينهاكم الله عن الذين لم يقاتلوكم في الدين ولم يخرجوكم من دياركم أن تبروهم وتقسطوا إليهم إن الله يحب المقسطين. إنما ينهاكم الله عن الذين قاتلوكم في الدين وأخرجوكم من دياركم وظاهروا على إخراجكم أن تولوهم ومن يتولهم فأولئك هم الظالمون.
जसले तिमीहरूसित धर्मको मामलामा युद्ध गरेनन् र तिमीहरूलाई तिमीहरूका घरबाट निष्कासित गरेनन्, त्यस्ता व्यक्तिहरूसित राम्रो व्यवहार गर्न र न्याय गर्न अल्लाह रोक्दैनन्। वास्तवमा अल्लाहले न्याय गर्ने व्यक्तिहरूलाई प्रेम गर्छन्। अल्लाहले त यस्ता व्यक्तिहरूसित मित्रता गर्न रोक्छन् जसले तिमीहरूसित धर्मको विषयमा युद्ध गरे, तिमीहरूलाई तिमीहरूका घरबाट निष्कासित गरे र तिमीहरूको निष्कासनमा परस्पर सहयोग गरे। तिनीहरूसित मित्रता गाँस्ने व्यक्तिहरू नै अत्याचारी हुन्।
يا أيها الذين آمنوا إذا جاءكم المؤمنات مهاجرات فامتحنوهن الله أعلم بإيمانهن فإن علمتموهن مؤمنات فلا ترجعوهن إلى الكفار لا هن حل لهم ولا هم يحلون لهن وآتوهم ما أنفقوا ولا جناح عليكم أن تنكحوهن إذا آتيتموهن أجورهن ولا تمسكوا بعصم الكوافر واسألوا ما أنفقتم وليسألوا ما أنفقوا ذلكم حكم الله يحكم بينكم والله عليم حكيم.
हे आस्थावानहरू हो, जब तिमीहरू समक्ष आस्थावान महिलाहरू पलायन अर्थात् हिजरत गरेर आउँछन् तब तिमीहरू तिनीहरूलाई जाँचबुझ गर। वास्तवमा उनीहरूको इमानबारे बढी जानकारी अल्लाहलाई छ। तिमीहरूले उनीहरूलाई सच्चा मोमिन पाएमा उनीहरूलाई काफिरहरूतर्फ नफर्काऊ। उनीहरू काफिरहरूको लागि वैध छैनन्, न काफिरहरू नै यी मुस्लिम महिलाहरूको लागि वैध हुनेछन्। उनीहरूलाई फिर्ता देऊ जे जति उनीहरूले खर्च गरे। यी महिलाहरूलाई महर चुक्ता गरेर बिहे गर्दा कुनै आपत्ति छैन। तिमीहरू पनि काफिर महिलाहरूलाई वैवाहिक बन्धनमा रोकेर नराख। तिमीहरूले यी काफिर महिलाहरूमाथि जे जति खर्च गरेका छौ ती फिर्ता माग।
र काफिरहरूले मुस्लिम महिलाहरूमाथि जे जति खर्च गरे तिनीहरूले पनि फिर्ता मागुन्। यो अल्लाहको आदेश हो। उनी तिमीहरूबीच निर्णय गर्छन् र अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
وإن فاتكم شيء من أزواجكم إلى الكفار فعاقبتم فآتوا الذين ذهبت أزواجهم مثل ما أنفقوا واتقوا الله الذي أنتم به مؤمنون.
र यदि तिमीहरूका पत्नीहरूमध्ये कोही काफिरहरू कहाँ गइहाले अनि तिमीहरूको पालो आयो भने तिमीहरूमध्येका जसकी पत्नी गएकी छिन् उनीहरूलाई उनीहरूले आफ्नी पत्नीहरूमाथि खर्च गरेको बराबर देऊ र त्यस अल्लाहसँग डराऊ जसमाथि तिमीहरूले इमान ल्याएका छौ।
يا أيها النبي إذا جاءك المؤمنات يبايعنك على ألا يشركن بالله شيئا ولا يسرقن ولا يزنين ولا يقتلن أولادهن ولا يأتين ببهتان يفترينه بين أيديهن وأرجلهن ولا يعصينك في معروف فبايعهن واستغفر لهن الله إن الله غفور رحيم.
हे सन्देष्टा, जब मोमिन महिलाहरू तिमी समक्ष यो बैयत अर्थात् शपथ लिन आउँछन् कि उनीहरूले कुनै चीजलाई अल्लाहको साझेदार बनाउने छैनन्, चोरी गर्ने छैनन्, व्यभिचार गर्ने छैनन्, आफ्ना सन्तानको हत्या गर्ने छैनन् र आफ्ना हात गोडाबीच रचेको मिथ्या दोष लगाउने छैनन् र कुनै पनि राम्रो काममा तिम्रो अवज्ञा गर्ने छैनन्, तब उनीहरूसँग शपथ ल्याऊ र उनीहरूका लागि अल्लाहसित क्षमा माग। निसन्देह अल्लाह अत्यन्त क्षमाशील एवं परम दयालु छन्।
يا أيها الذين آمنوا لا تتولوا قوما غضب الله عليهم قد يئسوا من الآخرة كما يئس الكفار من أصحاب القبور.
हे आस्थावानहरू हो, यस्ता व्यक्तिहरूलाई मित्र नबनाऊ जसमाथि अल्लाहको प्रकोप भएको छ। तिनीहरू आखिरतबाट त्यसरी नै निराश भएका छन् जसरी काफिरहरू चिहानमा परेकाहरूसित निराश भएका छन्।